यो भागभन्डा होइन, पार्टी एक भइसक्यो, पदभन्दा पनि बाबुरामजी भनेको त अब सर्वोच्च व्यक्ति हुन्, सर्वोच्च जो प्रधानमन्त्री भइसकेका छ उसको चाहिँ पदको के, त्यो त त्यसै पनि महत्त्वपूर्ण जग्गा ठाउँ हुन्छ नि। पार्टीको त सर्वोच्च निकायमा उहाँ नै हो नि त। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब दिन जुन किसिमले अहिले टेस्ट भइराखेको छ र कोरोनाका सङ्क्रमितहरू निस्किराखेका छन्, उनीहरूलाई राख्नको लागि ठाउँ पुगिराखेको छैन। होइन, उपचार नभइराखेको भनेर छैन नि, तर चाहिँ जुन यथेष्ट मात्रामा जुन हस्पिटलको म्यानेजमेन्ट हुनुपर्छ, हस्पिटल हुनुपर्ने, त्यहाँ डक्टर हुनुपर्ने, नर्सेस हुनुपर्ने, त्यो कोभिडको लागि अभाइलेबल जुन चाहिँ हस्पिटल हुनुपर्ने त्यसको अभाव देखिएको छ। त्यो छटपटाएर मर्या त स्वाभाविक छ। निजी हस्पिटल्सहरू छन् जुन किसिमको रेस्पोन्स गर्नुपर्ने हो, मेडिकल कलेज छ जुन किसिमको रेस्पोन्स गर्ने हो, त्यो नगरेर अवस्था बिग्रेको हो। राज्यको सुविधाबाट, राज्यको नीतिबाट चाहिँ अब निजी अस्पतालदेखि लिएर मेडिकल कलेजहरू सञ्चालन गर्ने, करोडौँको सुविधा पाएर चाहिँ उसले चाहिँ अब इक्विपमेन्ट्सहरू झिकाउने जनताको सेवाको लागि अनि मुनाफा कमाउने, यस्तो महामारीको बेलामा राज्यलाई या जनतालाई सहयोग नगर्ने भन्दाखेरि त्यो हस्पिटलहरूमा त, त्यो मेडिकल कलेजहरूमा त तालचा लगाएर राख्नुपर्छ। अहिले आवश्यक ऐन कानुन भनिएको छैन, विभिन्न किसिमका हाम्रो अहिले प्रक्रियामा छ नि। त्यो हिसाबले हामीसँग भएको भए त उहिले चाहिँ खारिज गर्न लगाइदिन्थे नि त। म त खारिज गर्ने व्यक्ति हो। जनताले मरिराखेको बेलामा निजी हस्पिटल, निजी मेडिकल कलेजहरू प्रदेशमा हुँदा हुँदै उसले चाहिँ ट्रिटमेन्ट नगर्न पाउँछ त? जनताको जानसँग खेलवाड गर्न पाउँछ त? स्टेट हामी भौँ, चाहे स्थानीय सरकार हो चाहे सङ्घीय सरकार हो, जनताको करबाट सुविधा, गाडी चढ्ने सुविधा पाउने, तलब खाने, विभिन्न किसिमका सुविधा लिने र त्यो जनताको पिरमार्का नबुझ्ने निश्चित रूपमा यो निरीहता हो हाम्रो। पेसेन्टलाई कुनै चाहिँ अब त्यहाँ ट्रिटमेन्ट हुन नसकेको खण्डमा सिरियस पेसेन्टलाई हामीले यदि काठमाडौँ ल्याउनु पर्छ ट्रिटमेन्टको लागि भन्दाखेरि त्यसको लागि पनि तपाईँ स्ट्यान्ड बाई राख्नुहोस्। प्रदेश सरकार, सङ्घीय सरकार यसमा चाहिँ कसरी ल्याउनु पर्छ त्यसको कन्ट्रिब्युसन गर्न र सहयोग गर्नको लागि तयार छ। त्यहाँ चाहिँ कुनै पनि किसिमको कमी नहोस्, स्पेसल प्याकेज दिनुहोस्। वीरगन्जलाई, वीरगन्ज जो चाहिँ राजस्व उठाउने सबभन्दा महत्त्वपूर्ण थलो हो, जनता त्यहाँका ट्याक्स तिर्छन्, सबभन्दा ठुलो मुलुकमा लगानी वीरगन्जको छ। त्यहाँ आज चाहिँ त्राहिमाम छ, त्यहाँ चाहिँ एकदम पीडित जनता छन्। त्यो पीडित जनताको पीडा तपाईँहरू सुन्नुहोस्।
लालबाबु राउतजी, तपाईँलाई नेपाली बोल्नु, तपाईँको पार्टीको बैठक सकियो होइन?
हजुर, धन्यवाद। सक्यो।
बैठकले के के निर्णय गर्यो जनतालाई बताउनुहोस् अहिले।
अब बैठकमा अब खासमा भन्ने हो भने हामीले अब समायोजन महत्त्वपूर्ण कुरा हो अहिले। अब समायोजन हामी कसरी गर्ने, अब तल्लो स्तरसम्म हामी अब कसरी पुग्ने, जिल्ला जिल्ला वार्डसम्म कसरी पुग्ने, त्यो समायोजनको कुरा थियो। आचार संहिता अब हामी पार्टी एक भइसकेपछि आचार संहिता हामी हुन्छ नि, पार्टीमा एउटा कोड अफ कन्डक्ट समेतको हामी छलफल गऱ्यौँ। समसामयिक विषयमा छलफल भयो, समसामयिक राजनीतिक विषयवस्तुमा प्रशिक्षणको कार्यक्रम पनि गरियो। विभिन्न अब
होइन, पदीय भागभन्डा मिले कि मिलेन?
टपिक यो भागभन्डा होइन, पार्टी एक भइसक्यो। बाबुराम भट्टराईजी त हाम्रो नेता हुनुहुन्छ, हाम्रो अब भनौँ न अब पूर्व प्रधानमन्त्री भइसकेका, उहाँको त स्थान सर्वोच्च स्थान छँदैछ नि पार्टीमा।
तर तपाईँको पार्टीभित्र नेतालाई कुन कुन पद दिने भन्ने कुरामा त अझै पनि विवाद छ नि त, जिम्मेवारीको कुरा गर्दा।
अरे पार्टीको अब एक दुईका पदभन्दा पनि बाबुरामजी भनेको त अब सर्वोच्च व्यक्ति हुन्, सर्वोच्च जो प्रधानमन्त्री भइसकेका छ उसको चाहिँ पदको के, त्यो त त्यसै पनि महत्त्वपूर्ण जग्गा ठाउँ हुन्छ नि। पार्टीको त सर्वोच्च निकायमा उहाँ नै हो नि त।
त्यसो भए लागौँ अब प्रदेश नम्बर 2 तिर, वीरगन्जतिर लागौँ। वीरगन्जमा उपचार नपाएर धमाधम मान्छेको मृत्यु भइरहेछ, तपाईँ काठमाडौँ रमाइरहनु भएको छ हो?
हजुर, रमाइराखेको तपाईँलाई हिजै सुन्नुभयो होला नि, उप प्रधानमन्त्रीजी, त्यहाँका स्वास्थ्य मन्त्री र प्रदेश 2 का जिम्मा लिनुभएका, अहिले उहाँले नै अब नेपाल सरकारले खटाएका रामेश्वर राय यादव जो चाहिँ श्रम रोजगार मन्त्री हुनुहुन्छ, उहाँ समेतको उप प्रधानमन्त्रीको कार्यालयमा गएर भेटियो। त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइयो। त्यहाँका भइराखेको जुन पीडा छ, जनताहरूको पीडा छ, प्रदेश 2 का जनताहरूको पीडा समग्रमा चर्चा गरियो। समग्रमा चर्चा गर्दाखेरिका त्यहाँका अवस्था छ जुन चाहिँ एकदमै दयनीय छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब दिन जुन किसिमले अहिले टेस्ट भइराखेको छ र कोरोनाका सङ्क्रमितहरू निस्किराखेका छन्, उनीहरूलाई राख्नको लागि ठाउँ पुगिराखेको छैन। त्यसको लागि कसरी त्यहाँ म्यानेज गर्ने, के गर्दाखेरि म्यानेज हुने, साथसाथै चाहिँ त्यहाँ अब डाक्टरको अभाव भइराखेको छ। हामीसँग तपाईँलाई थाहा छ सरकार त बने, तर हामीसँग आफूसँग ह्यान्ड्स कति छन्? हाम्रो आफ्ना हस्पिटलमा पनि ह्यान्ड्स अपुग ह्यान्ड्स छन्। हामी त अब त्यसको लागि जबसम्म भर्ना प्रक्रियामा जाँदैनौँ भने, अब ऊ हुँदैन भने नियुक्तिहरू तबसम्म त यो रातोरात त्यो समस्या त समाधान हुँदैन। त्यस्तै चाहिँ हामी अहिलेको अवस्थामा त्यहाँ जुन किसिमका ट्रिटमेन्ट भइराखेको छ त्यो चाहिँ अहिलेको अवस्थामा हामी चाहिँ अब PCR टेस्टदेखि लिएर
होइन, उपचारै हुन सकेर वीरगञ्जमा त उपचार नपाएर छटपटाएर मृत्यु भइरहेछ क्या।
होइन उपचार नभइराखेको भनेर छैन नि, तर चाहिँ जुन यथेष्ट मात्रामा जुन हस्पिटलको म्यानेजमेन्ट हुनुपर्छ, हस्पिटल हुनुपर्ने, त्यहाँ डक्टर हुनुपर्ने, नर्सेस हुनुपर्ने, त्यो कोभिडको लागि अभाइलेबल जुन चाहिँ हस्पिटल हुनुपर्ने त्यसको अभाव देखिएको छ। त्यो छटपटाएर मर्या त स्वाभाविक छ जे जेनरल जो चाहिँ अब नन कोभिड छन्, कोभिड बिनाका अब जुन किसिमका जुन निजी हस्पिटल्सहरू छन्, जुन किसिमको रेस्पोन्स गर्नुपर्ने हो, मेडिकल कलेज छ जुन किसिमको रेस्पोन्स गर्ने हो, त्यो नगरेर अवस्था बिग्रेको हो।
होइन, अस्पतालहरू उपचार गर्न नमानेकै कारण 3 जनाको ज्यान गयो।
त्यही त मैले हिजो भने कि राज्यको सुविधाबाट, राज्यको नीतिबाट चाहिँ अब निजी अस्पतालदेखि लिएर मेडिकल कलेजहरू सञ्चालन गर्ने, करोडौँको सुविधा पाएर चाहिँ उसले चाहिँ अब इक्विपमेन्ट्सहरू झिकाउने जनताको सेवाको लागि अनि मुनाफा कमाउने, यस्तो महामारीको बेलामा राज्यलाई या जनतालाई सहयोग नगर्ने भन्दाखेरि त्यो हस्पिटलहरूमा त, त्यो मेडिकल कलेजहरूमा त तालचा लगाएर राख्नुपर्छ। मैले भने हिजो, मैले भने प्रधानमन्त्रीज्यूलाई, के अरे उप प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूलाई,
होइन, तपाईँको पनि काम हो नि लालबाबु राउतजी, तपाईँ त मुख्यमन्त्री, तालचा लगाउन सक्नु भएन उपचार नगर्ने अस्पताललाई आफै गएर,
के भन्नु,
तपाईँले आफै गएर तालचा लगाउनुहोस् न।
आफै तपाईँ तल्चा लगाउने एउटा विधि प्रक्रिया छ नि, तपाईँ जुन विधि कानुनलाई कुरा गर्ने भने मुख्यमन्त्री आफै कानुनको उल्लङ्घन गर्ने, हामी अहिले आवश्यक कानुन बनाउन सके त त्यस्तो तपाईँ जस्तो मान्छे गैर कानुनी गर्ने, उ गर्ने, म अहिले आवश्यक ऐन कानुन भनेको छैन, विभिन्न किसिमका हाम्रो अहिले प्रक्रियामा छ नि, त्यो हिसाबले हामीसँग भएको भए त उहिले चाहिँ खारिज गर्न लगाइदिन्थे नि त।
होइन, जनताको लागि गर्नु पर्यो नि, जनतालाई बचाउनु पर्यो।
म त खारिज गर्ने व्यक्ति हो, तपाईँले के लाग्छ? तपाईँ तल्चा लगाउनु पर्छ र? म त खारिज गर्ने मान्छे, म सुन्नुहोस् न, म सुन्नुहोस् ऋषिजी, म त खारिज गर्ने मान्छे हो, तपाईँले सुन्नुहोस्, त्यो तालचा लगाउनु होइन, तालचा के, म त खारिज गर्ने मान्छेमा परे।
त्यसमा निजी अस्पताललाई तपाईँ खारेज गर्न सक्नुहुन्छ, जस्तो नेसनल मेडिकल कलेजले उपचार गरेन वीरगञ्जले।
तर चाहिँ अहिले विधि प्रक्रिया अनुसार जानुपर्ने हो। जनताले मरिराखेको बेलामा निजी हस्पिटल, निजी मेडिकल कलेजहरू प्रदेशमा हुँदा हुँदै उसले चाहिँ ट्रिटमेन्ट नगर्न पाउँछ त? जनताको जानसँग खेलवाड गर्न पाउँछ त? स्टेट हामी भौँ, चाहे स्थानीय सरकार हो चाहे सङ्घीय सरकार हो, जनताको करबाट सुविधा, गाडी चढ्ने सुविधा पाउने, तलब खाने, विभिन्न किसिमका सुविधा लिने र त्यो जनताको पिरमार्का नबुझ्ने निश्चित रूपमा यो निरीहता हो हाम्रो। मैले त भनेको थिएँ अस्तिको बैठकमा पनि पटक पटक म दोहोऱ्याइँदै आइराखेको छु, यहाँका त्यहाँका सुरक्षाकर्मीहरू, त्यहाँका प्रशासनका, मैले हिजो पनि भने जे त्यहाँ चाहिँ अब सरकार यति निरीह किन बनिराखेको छ भनेपछि स्वास्थ्य मन्त्रीजीले राख्नुभयो कुरा कि मैले चाहिँ प्रत्येक जुन निजी अस्पतालहरू छन् त्यसमा 20% चाहिँ तपाईँको कोभिड चाहिँ उसले चाहिँ उ गर्नुपर्ने हामी चाहिँ सहमतिमा पुगेका छौँ। उहाँले भन्नुभयो कि अब उप प्रधानमन्त्री स्योर गर्नुभयो कि मेडिकल कलेजमा, त्यहाँको नेसनल मेडिकल कलेजमा 500 जतिको बेड शैया छिट्टै 2-4 दिनमा निर्णय गरेर, चाहे त्यो सिसिएमसीबाट होस् चाहे नेपाल सरकारले निर्णय गरेर पठाउँछ भनेर उहाँले स्योर गर्नुभयो। भन्दाखेरि उहाँले भन्नुभयो यो महामारीको समयमा सबै सम्पत्ति त्यो सरकारको के अरे राज्यको हुन्छ भनेपछि उहाँ स्योर गर्नुभयो। मैले चाहिँ आफ्नो तर्फबाट, सुन्नुहोस् ऋषिजी, प्रदेश 2 यस्तो प्रदेश हो जहाँ 8वटा प्रदेश मेरो आधी जति चाहिँ सहयोग गरेका छैनन्। त्यो चाहिँ अब चाहे त्यो अस्पतालको कुरा हुन्, चाहे प्रमुख जिल्ला अधिकारीका कुराहरू हुन्, चाहे सुरक्षा निकायका कुरा हुन्, चाहे जेलका कुरा हुन्, कुन यस्तो निकाय छैन जहाँ चाहिँ प्रदेश सरकारले पैसा दिएको छैन? कुन यस्तो निकाय छ जहाँ चाहिँ प्रदेश सरकारले आफ्ना चाहिँ स्रोत साधन उपलब्ध गराएको छैन? हरेक ठाउँमा आफ्नो स्रोत साधन भएको अब हामीसँग मान्छे नै छैन। उहाँलाई मैले भने, उप प्रधानमन्त्रीलाई मैले रिक्वेस्ट गरेँ, तपाईँ नेपाली सेनाको होस् चाहे नेपाल प्रहरीको होस् चाहे सङ्घीय सरकारबाट कमसेकम प्रत्येक जिल्लामा पुग्ने गरी तपाईँको एउटा त्यहाँबाट नै दक्ष डाक्टरहरूको टोली त्यहाँ पठाउनुहोस्। त्यो टोलीले गएर चाहिँ त्यहाँ त्यो ट्रिटमेन्ट गर्नमा स्थानीय डाक्टरहरू थोरै परिराखेका छन्। हिजोका दिनमा सरकारी सुविधामा पढेर आउनेहरू अहिले चाहिँ लुकेर बसिराखेका छन्।
आफ्ना क्लिनिक सञ्चालन गरिराखेका छैनन्, पेसेन्टलाई ट्रिटमेन्ट गरिराखेका छैनन्। भनेपछि त्यस्ता ट्रिटमेन्ट क्लिनिकहरूको तपाईँ कारवाहीको प्रक्रिया जे छ गर्नुहोस्। तर अहिले तत्कालको लागि
होइन लालबाबु राउतजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि वीरगञ्जलाई हामी सबैले हेर्नुपर्छ। यतिखेर महासङ्कटमा छ, जनताहरू उपचार नपाएर बिरामीहरू छटपटाइरहेका छन्, रोइरहेका छन्, पेराइरहेका छन्।
त मैले के भनिराखेको छु, यो हेर्नको लागि भने होइन र, मैले हेर्नको लागि भने होइन र,
सुन्नुहोस् है, तर तपाईँलाई मेरो प्रश्न के भन्दाखेरि अब तपाईँले एक्सन गर्ने कि नगर्ने? बोलेर मात्रै समस्या समाधान भएन।
एक्सनै हो नि। सुन्नुहोस् न, यो एक्सनै हो नि। म चाहिँ मुख्यमन्त्री भएर अहिले आएर पुरै अब भनौँ न, उप प्रधानमन्त्री सीसीएमसीको चेयरपर्सन हुन्, उहाँले भन्नुभयो म क्याबिनेटबाट गराउँछु। उहाँसँग समय लिएर तिनटै अब दुईटै मन्त्री, स्वास्थ्य मन्त्री समेतले एकै ठाउँमा जम्मा गरेर सबैको एक भोइस बनाएर मैले अनुरोध गरेँ, यहाँका सङ्घीय सरकारबाट निर्णय होस्, त्यहाँका स्वास्थ्य मन्त्री, म स्वास्थ्य मन्त्री जे भने तपाईँहरू हामी हिँडौँ, जिल्ला जिल्लामा जाउँ, राजनीतिक दलका नेताहरूसँग छलफल गरौँ, त्यहाँका व्यक्तिहरूलाई के आवश्यकता छ, मेडिकल डाक्टर कहाँ छैन, तुरन्त हामी मगाउँ। जहाँबाट पैसा खर्च हुन्छ, प्रदेशले खर्च गर्छ, स्थानीयले खर्च गर्छ, सङ्घले गर्छ, एउटै ढोकाको पैसा हो, एउटै मूलको पैसा हो। म तयार छु, कति पैसा दिनुपर्छ, कति के गर्नुपर्छ, म तयार छु। तपाईँ हामी हिँड्नुहोस् त, लुकेर बसेर चाहिँ अहिलेको अवस्थामा हुन्छ? तपाईँ हामी लुकेर बसेर के भन्छन्, यो जनताको पिरमार्का बुझ्न सकिन्छ? जनता हामी मरेपछि हामी मरिराखेका छैनौँ, तपाईँ हामी स्वस्थ छौँ। जनता अस्वस्थ भएपछि तपाईँ हामी स्वस्थ छौँ। जनता चाहिँ कोभिड सङ्क्रमित भइसकेपछि जनताको प्रतिनिधि चाहिँ कोभिड सङ्क्रमित छैन, होस्, हुन सक्छ स्वास्थ्यको टेक्निकली म हुन सक्दिनँ, तर चाहिँ त्यहाँ हामी पुगौँ, सिडिओलाई बोलाउँ, सिडिओ के कमी गरिराखेका छ, प्रशासनलाई बोलाउँ, त्यहाँ के गरिराखेको छ, हिजोका दिनमा सुरक्षा निकायको कहाँ भुलचुक भयो, त्यसलाई सुधार्न लगाउँ। अहिलेको अवस्थामा जोइन्ट एफोर्ट, स्थानीय त तपाईँको मिडिया कर्मीहरूलाई बोलाउँ, कहाँ कहाँ ल्याप्सेस छ, कहाँ कहाँ कमजोरी छ, हामीले के गर्न सक्छौँ, इमिडिएट एक्सनमा जाउँ। मैले भनेको ऋषिजी,
होइन लालबाबुजी, तपाईँले भनिरहनु भएको छ 3 घन्टाको बिचमा 7वटा अस्पताल चार्दा चार्दै बिरामीले उपचार नपाएपछि मृत्यु भयो। हेर्नुहोस्, दुःखद कुरा।
यही कुरा न म गरिरहेको छु, म के गरिरहेको छु तपाईँसँग कथा भनिरहेको छु म, कि म यही कामको लागि भनिराखेको छु। यो मुलुकमा नेसनल मेडिकल कलेजेसहरू हुन्, चाहे निजी अस्पताल हुन्, राज्यको राज्य के दर्ता बिनाको अस्पताल चलिराखेको छ। हिजोका दिनमा ठुलो ठुलो विज्ञापन गर्ने, ठुलो ठुलो ब्यानर राखेर उनीहरू चाहिँ ए आउनुहोस् म ट्रिटमेन्ट गर्छु। आज चाहिँ मरेजीहरू के भन्छन्, जो चाहिँ पीडित छन् विभिन्न किसिमका नन कोभिड भनौँ, कोभिड सङ्क्रमित बाहेकका मान्छेहरू गेटमा जाँदाखेरि PCR report ल्याउनुहोस्, उसको चाहिँ घुम्दा घुम्दै चाहिँ ऊ हुन्छन्, मर्छन्। भनेपछि यो जतिको निकममापन, हाम्रो निकममापन भन्छु म, सरकारको नेतृत्व गरिरहेको व्यक्ति, म आफ्नो निकममापन भन्छु, सङ्घीय सरकारको निकममापन र स्थानीय प्रशासनको निकममापन हो। अहिले चाहिँ जनताहरू त्यस्तो पीडितमा छन्, हामी केही गर्न सकिराखेका छैनौँ। हामी जस्तो अब भनौँ त्यो चाहिँ हामी बसेर होइन सरकारमा। मैले भने नि तपाईँले, म वीरगञ्ज गएँ, ऋषिजी सुन्नुहोस्, वीरगञ्ज गएँ, सबै त्यहाँका प्रशासनलाई तिनटै सुरक्षा निकायका प्रमुखलाई लिएर गएँ, मुख्यमन्त्री कार्यालयका सचिवलाई लिएर गएँ, मन्त्रीलाई, सामाजिक विकास मन्त्रीलाई लिएर गएँ, त्यहाँ छलफल गराएँ। त्यसको भोलिपल्ट मैले वीरगञ्ज चाहिँ 1.5 करोड रुपियाँ पठाएँ। 1.5 करोड पहिले पनि, पहिले 50 लाख पठाएको, पहिले 25 लाख। मैले भने सिडिओलाई, सिडिओसँग निरन्तर सम्पर्कमा छु, तपाईँ चाहिँ कुनै पनि कमी हुन नदिनुहोस्, त्यहाँ चाहिँ ट्रिटमेन्टमा कमी नहोस्, त्यहाँ कुनै किसिमका चाहिँ कमी नहोस्। मेडिकल तपाईँले के गर्नुहोस् भन्दाखेरि मैले प्रमुख सचिवलाई भने के पर्पसको लागि हामी पैसा पठाएका छौँ, त्यहाँ चाहिँ नारायणीमा तपाईँ 50 लाख पठाइदिनुहोस्, 50 लाख त्यहाँ चाहिँ त्यहाँका मिडियाकर्मीका साथीहरू, त्यहाँका राजनीतिक दलका साथीहरू, मेसुले भनेका थिए कि एम्बुलेन्स, तपाईँको शववाहन, तपाईँको डेड बडी राख्ने चाहिँ फ्रिज यो चाहिएको छ, 50 लाख त्यहाँ पठाइदिनुहोस्। मैले भनेको छु त्यहाँ 1 करोड कहाँ कोभिड अस्पतालमा के चाहिन्छ, हामीसँग भएको स्रोत साधनमा कमी हुन दिँदैनौँ मैले भनेका पनि थिए र एक दिन पछि नै मैले चाहिँ भिजिट गरेको एक दिन पछि नै मैले पठाएँ। भनेपछि हरेक जिल्लामा कहीँ चाहिँ अब तपाईँको सिमरामा मैले चाहिँ 1.75 करोड पठाएँ, त्यहाँ चाहिँ कोभिड अस्पताल निर्माण गर्नको लागि त्यहाँ चाहिँ वाइसिएलको एउटा बिल्डिङ छ, पहिले पनि नेपाली सेनाले सञ्चालन गरेका छन्। भनेपछि कुनै पनि हालतमा प्रदेश सरकार चाहिँ जनताभन्दा टाढा छैन, हामीले गर्ने हरेक काम गरिराखेका छौँ।
लालबाबुजी, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले यो महामारीबाट यो उच्च जोखिममा परेको वीरगञ्जवासीलाई छ नि बचाउन सक्ने सूत्र के छ, ठ्याक्कै एक शब्दमा भन्नुहोस्।
म भने कि हामी सबै सङ्घीय सरकारका स्वास्थ्य मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय, हाम्रो सामाजिक विकास मन्त्रालय, सबै तपाईँको स्थानीय प्रशासन, तपाईँको सहारा मिडियाकर्मी, सुरक्षाकर्मी सबै एक ठाउँमा उभिएर यो आएको महामारीलाई हामीले फेस गर्नुपर्छ। आवश्यकता अनुसार हामी के तुरन्त गर्न सक्छौँ। मैले हिजो पनि भने कि सङ्घीय सरकारका उप प्रधानमन्त्रीलाई कि मैले भने कि तपाईँ मन्त्रीलाई तपाईँ स्ट्यान्डबाई राख्नुहोस्, कुन बेला त्यो हामीलाई पेसेन्टलाई कुनै चाहिँ अब त्यहाँ ट्रिटमेन्ट हुन नसकेको खण्डमा सिरियस पेसेन्टलाई हामीले काठमाडौँ ल्याउनु पर्छ ट्रिटमेन्टको लागि भन्दाखेरि त्यसको लागि पनि तपाईँ स्ट्यान्ड बाई राख्नुहोस्। प्रदेश सरकार सङ्घीय सरकार यसमा चाहिँ कसरी ल्याउनु पर्छ त्यसको कन्ट्रिब्युसन गर्न र सहयोग गर्नको लागि तयार छ। त्यहाँ चाहिँ कुनै पनि किसिमको कमी नहोस्, स्पेसल प्याकेज दिनुहोस् वीरगन्जलाई। वीरगन्ज जो चाहिँ त्यो भनौँ न एउटा राजस्व उठाउने सबभन्दा महत्त्वपूर्ण थलो हो, जनता त्यहाँका ट्याक्स तिर्छन्, सबभन्दा ठुलो मुलुकमा लगानी वीरगन्जको छ। त्यहाँ आज चाहिँ त्राहिमाम छ, त्यहाँ चाहिँ एकदम पीडित जनता छन्। त्यो पीडित जनताको पीडा तपाईँहरू सुन्नुहोस्। हामी हुन त उप प्रधानमन्त्रीले, स्वास्थ्य मन्त्री सबैले एस्योर गरे, सबैले विश्वास दिलाए।
अब तपाईँ वीरगञ्ज गएर समस्याको समाधान गर्नुहोस्। लालबाबु राउतजी, तपाईँलाई मेरो सहयोग छ। Thank you so much.